माननीय सभामुख महोदय, संविधानको धारा 105
मान्य सदस्य, नियमावलीको कुन नियमको आपत्ति हो?
म संविधानको धारा 105 विद्वान
मान्य सदस्य, एकैछिन, मान्य सदस्य एकैछिन रोकिनुहोस्, एकैछिन रोकिनुहोस्। मान्य सदस्य, मैले भर्खरै मान्य सदस्यले अर्का मान्य सदस्यले भन्नुभएको विषय मेरो ध्यान आकर्षण भएको छ। यस विषयमा अहिले यहाँले वाद प्रतिवाद र प्रत्युत्तर दिइरहनु परेन। मेरो ध्यान आकर्षण भएको छ। तपाईँले मान्य सदस्यले हिजो के बोल्नु भएको थियो भन्ने विषय मैले हेर्न बाँकी नै छ। त्यस कारणले अहिले यहाँ बस्नुहोस्, म आवश्यक पर्यो भने यहाँलाई समय उपलब्ध गराउँछु। अहिले बस्नुहोस्।
सम्मानित सभामुख महोदय, म संविधानको धारा मात्र पढेर सुनाइदिन चाहन्छु। यहाँ के लेखिएको छ र यसको झुटो व्याख्या किन गरियो भन्ने मात्र सुनाइदिन चाहन्छु। यति मात्र मलाई समय पाउँछु।
मान्य सदस्य, संविधानको धारा पढ्नलाई सबै मान्य सदस्यहरूले पढि नै हाल्नुहुन्छ, सबै संविधानको बोक्नु नै भएको छ होला। त्यस कारणले म मान्य सदस्यलाई बस्न अनुरोध गर्छु। मान्य सदस्यले हिजो रोस्ट्रमबाट गरेको कुरा केही असंवैधानिक रहेछ, त्यो छ छैन, अहिले अर्का मान्य सदस्यले उठाउनु भएको विषय हामी हेर्छौँ। त्यस कारणले त्यसमा आवश्यक पर्यो भने मान्य सदस्यलाई समयपछि दिउँला। बस्नुहोस्। मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। के विषय मान्य सदस्य? मान्य सदस्य, हजुरले आकस्मिक समय लिन खोज्नु भएको हो कि हजुरले आकस्मिक समय लिनको लागि सूचना गर्नुभएको छैन, त्यस कारणले आज बस्नुहोस्। यदि हजुरलाई आकस्मिक समय चाहिने हो भने सदन सुरु हुनुभन्दा अगावै आकस्मिक समय लिनको लागि यहाँ आइदिनु होला। हाम्रो कार्यव्यवस्थामा म आकस्मिक समय उपलब्ध गराउँछु, विषयवस्तु हेरेर। अहिले बसिदिनु होला। मान्य सदस्य, मैले भने कि हजुरले नियमावलीको कुन नियम आपत्ति हो त्यो भनिदिनु पर्यो। आकस्मिक समय हो भने यहाँले खबर गर्नु पर्यो, अथवा त्यस्तो केही आकस्मिक समय भयो, अहिले सदन चल्दा चल्दै केही डिजास्टर भयो, देशमा केही विपद आपत्ति केही भयो भने भन्नुहोला, नत्र अहिले बस्नुहोस्, आकस्मिक समयको लागि समय लिएर बोल्ने गर्नुहोस्। मैले मान्य सदस्यलाई बस्न अनुरोध गरेँ। मान्य सदस्यहरूलाई शून्य समयको लागि बोल्न समय दिन्छु। शून्य समय बोल्नको लागि 1 मिनट निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य ललिता कुमारी,
सम्माननीय सभामुख महोदय नमस्कार। म सिरहा 4 मा व्याप्त प्रदूषणको लागि ध्यान आकर्षण गराउन चाहन्छु। प्रदूषणको मुख्य कारण पूर्व पश्चिम राजमार्गको सुस्त निर्माणले उक्त क्षेत्र धुलोको सुरङ्ग जस्तै बनेको छ र वहाँ उपस्थित दुईटा सिमेन्ट उद्योग पनि यही प्रदूषणको लागि जिम्मेवार छन्। सभामुख महोदय, सिमेन्ट उद्योगको प्रदूषणको लागि कडा नियमन गरियोस् र टिपरको लागि तत्काल बाइपास सडक निर्माण गरियोस्। तराई मधेसको युवाहरूमा लागु औषध दुर्व्यसन समस्या बढ्दै गइरहेको छ। सरकारले लागु औषध नियन्त्रणको लागि कडा कदम चाल्ने साथै युवाहरूलाई स्वदेशमा मर्यादित रोजगारी र उद्यमको अवसर सुनिश्चित गरियोस्। भ्रष्टाचार मुक्त समाज र समतामूलक समृद्धिको लागि सदैव अडिग रहनेछु। धन्यवाद। जय देश।
मान्य सदस्य लक्ष्मी प्रसाद पोखरेल,
सम्माननीय सभामुख महोदय, कर्णाली राजमार्ग सुर्खेत बाङ्गे सिमलदेखि जुम्लाको खलङ्गासम्मको राजमार्गको खण्ड पछिल्लो समयमा यो राजमार्गलाई मृत्युमार्ग भन्ने गरिएको छ। यो राजमार्गमा अहिलेसम्म सडक दुर्घटनामा कैयौँको ज्यान गइसकेको छ र सयौँको सङ्ख्यामा घाइतेहरू अपाङ्ग अवस्थामा छन्। कर्णाली राजमार्ग राष्ट्रिय राजमार्ग हो। यो राजमार्गलाई सुविधा सम्पन्न दुई लेनको राजमार्गको रूपमा यसको विकास गरियोस् भन्ने कुरा सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य लाल विक्रम थापा।
सम्मान्य सभामुख महोदय, यस गरिमामय सदनमा आज बोल्दै गर्दा सुनसरी क्षेत्र नम्बर 2 का सम्पूर्ण मेरा मतदाताज्यूहरूप्रति शिर झुकाएर नमन गर्न चाहन्छु। गरिमामय सदन समक्ष सुनसरी क्षेत्र नम्बर 2 का सार्वजनिक महत्त्वका केही विषयहरू उठान गर्न चाहन्छु। 1, वर्षासँगै जलमग्न भई डुब्ने इटहरी दीर्घकालीन समस्या समाधानको लागि ट्याङ्ग्रा खोला डाइभर्सनको लागि आवश्यक बजेट विनियोजन गरियोस्। 2, त्रेतायुगका भगवान राम वनवास गएका बेलामा तापेको अखण्ड रामधुनीको लागि 4 लेनको बाटो निर्माणको लागि आवश्यक बजेट विनियोजन गरियोस्। 3, 25 वर्षदेखि अलपत्र इनरुवा कप्तानगञ्ज कुवाखोज सडक ठेक्का प्रक्रिया अगाडि बढेको छ, यसै वर्ष सम्पन्न हुने गरी आवश्यक बजेट विनियोजन गरियोस्। 4, सरकारले सुकुम्बासी समस्या सुकुम्बासीको लगत सङ्कलन गरी दीर्घकालीन समस्या समाधान गर्न खोजेको विषयलाई लिएर केही स्थानीय निकायहरूमा अहिले भत्किन्छ, आजै भत्काइन्छ भन्ने गलत अफवाहहरू फैलाइरहेको छ।
मान्य सदस्य लिमा अधिकारी आचार्य।
सम्माननीय सभामुख महोदय, हाम्रा गाउँहरू रित्तिएका छन्, पहाडहरू मौन छन्, हाम्रा युवाहरू पसिना बगाउन खाडीतिर उडिरहँदा हामीले कहिले सोचेका छौँ यो धरतीको शान्ति र सगरमाथाको शीतलतालाई अर्थतन्त्रको बलियो आधार बनाउने कि वर्षौँ वर्ष रेमिटेन्सकै भरमा यसरी बाँचिरहने? सभामुख महोदय, अब हामीले वर्क इन नेपाल मात्र होइन, विश्वलाई नै वर्क फ्रम नेपालको निम्तो दिनुपर्छ। प्रविधिको यो युगमा विश्वका प्रखर मस्तिष्कहरूलाई।
सामान्य सभामुख महोदय, निषाद सामान्य सभामुख महोदय, निषाद समुदाय अन्तर्गतका बिन, मलाह, केवट र नुनिया जातिको सामाजिक, आर्थिक तथा राजनैतिक अवस्था अत्यन्त कमजोर रहेको छ। राज्यको मूलधारबाट पारिएका यी समुदायलाई जनजातिमा सूचीकृत गरी शिक्षा, रोजगारी र राज्यका अवसरमा पहुँच सुनिश्चित गर्न सरकार समक्ष म जोरदार माग गर्दछु। र साथै 1,38,000 भन्दा बढी जनसङ्ख्या रहेको बाजुरा जिल्ला 1500मा शय्यामा सीमित जिल्ला अस्पतालका कारण सामान्य उपचारका लागि समेत नागरिकहरू धनगढी, काठमाडौँ वा छिमेकी देश भारत जानुपर्ने बाध्यता रहेको छ। त्यसैले बाजुरा जिल्ला अस्पताललाई तत्काल 50 शय्याको निर्माण गरी विशेष चिकित्सकको अवस्था गर्न।
मान्य सदस्य सुनिल केसी।
सभामुख महोदय, यस सम्मानित सदन मार्फत म सरकारसँग केही गम्भीर विषयमा ध्यान आकर्षण गराउन चाहन्छु। सरकारलाई यसै वर्ष समयमा आवश्यक मात्रामा मल कृषकले पाउने व्यवस्था मिलाइयोस्, यसतर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। साथै यस वर्ष काठमाडौँ क्षेत्रमा 2 का जनताले आवश्यक मात्रामा मल पाउने विश्वास गरेको छु। काठमाडौँ क्षेत्रमा 2 का सम्पूर्ण स्थानीयले मेलम्ची खानेपानी पिउनको लागि अझै कति समय कुर्न पर्ने हो? तिनकुने जग्गा अतिक्रमण के उद्देश्यको लागि व्यक्तिहरूको जग्गा अतिक्रमण गरियो? अझै स्पष्ट भन्नुपर्दा किन कब्जा गरियो र कुन प्रयोजनको लागि गरियो? यस विषयमा तत्कालीन प्रधानमन्त्री, भूमि सुधार मन्त्रीसँग सरकारद्वारा जवाब माग गरियोस्। यसरी विगत 3 दशकदेखि जनताको सम्पत्ति लुट्न पाइन्छ। राज्यले जनताको सम्पत्ति कहिलेसम्म कसरी कब्जा गरेर राख्ने हो? कि उचित मुआब्जा दियोस् कि जग्गा फिर्ता गरियोस्? ज्ञान मार्फत रनवे विस्तारका लागि अधिग्रहण गरिएको घरहरू उचित मुआब्जा मिलाइयोस्। मनोरा जग्गा एकीकरण आयोजना विक्रमसम्म 2058 सालमा खेतीयोग्य जमिनलाई घरेलु विकासका लागि ल्यान्ड पुलिङ मार्फत आयोजना सुरु गरिएको थियो, तर 23 वर्ष बितिसक्दा पनि आयोजना सम्पन्न हुन नसकेको लज्जास्पद हो। यो आयोजना हालसम्म के कति काम भएको छ, कुल खर्च कति भएको छ, प्रगति विवरण के छ, जग्गाधनीहरूलाई जग्गा नदी सेल्स प्लट बिक्री वितरण किन के का लागि गरियो, यी सबै सम्बन्धित
मान्य सदस्य सुम्निमा उदास।